जय राष्ट्र, जय जगत। आज इनोरामा जुन हाकिम मुस्लिम समुदायका एक युवाको मुद्दा भइरहेको छ, जसमा जनताको तर्फबाट, परिवारको तर्फबाट हत्या प्रकरण भनी दोषारोपण गरिरहेको छ। प्रशासन र नेपाल सरकारप्रति जनताको आक्रोश र घृणा जुन तस्बिरमा र समाजमा फैलिरहेको छ, एक स्त्री र एक पुरुष धर्मग्रन्थमा प्रेम भगवानको दोस्रो स्वरूप भनिन्छ, जसमा जातिको मुख मुहारलाई कहिले पनि उल्लेख गरिएको पाइँदैन। यस्तो सन्दर्भमा सत्य तथ्य के हो? नेपाल सरकार, गृह मन्त्रालय, प्रदेश सरकारले यथाशीघ्र यसको निवारण र जनता सामु जवाबदेही हुन म आग्रह गर्दछु। र हामी गान्धीवादी पार्टी नेपालको तर्फबाट नेपाल सरकार र गृह मन्त्रालय विशेष गरी ध्यान आकर्षण गराउन चाहन्छौँ र माग गर्दछौँ सम्पूर्ण समुदाय मार्फत शान्ति छाओस्, एकता बनिरहोस्। हामी सबै सर्वप्रथम नेपाली हौँ, कुनै जाति होइनौँ। जाति, धर्म, संस्कृति पछिको कुरा हो। पहिला हामी नेपाली हौँ, नेपाली भएर सोचौँ। र यो संविधान बारम्बार मैले भन्ने गर्दछु, यो सबैको लागि स्वीकार्य संविधान छैन। संविधान परिवर्तनशील छ, परिवर्तन हुनुपर्दछ, अर्को संविधान लेखिनुपर्छ, जनतामुखी संविधान लेखिनुपर्छ भनेर मैले बारम्बार भनिरहेको छ र गान्धीवादी पार्टी नेपालको पनि यही माग छ। अतः सबैलाई मेरो शुभ सन्देश, एकता बनाइराख्नुहोस्, शान्ति बनाइराख्नुहोस्। नेपाल सरकार र गृह मन्त्रालयले छिटोभन्दा छिटो यसको बारेमा निर्णायक भूमिका र सत्य तथ्य सामने लाओस्। जय राष्ट्र।